माथिल्लो तामाकोशीमा पहिरो जाँदा 4 जनाको मृत्यु भएको छ। अन्य रिपोर्ट आउन बाँकी छ। यति बेला भने दर्शक महानुभावहरू, असोज 11 गतेदेखि भएको अविरल वर्षाका कारण देशैभरि जनजीवन प्रभावित भएको छ। काठमाडौँको नखु खोलाले बगाएका 4 जनालाई काभ्रेका चणिकलाल तामाङले खोलामा कुदेर बाहिर निकालेर उद्धार गरेका छन्। चणिकलाल एक्लै दुईजनालाई सकुशल उद्धार गर्न सफल भए। काभ्रेको तेमाल गाउँपालिका 9 घर भएका चणिकलाल पेन्टर हुन्। बगेको ठाउँबाट करिब 300 मिटर तलबाट उनीहरूलाई चणिकलालले बचाउन सफल भए। चणिकलालले ती दुईजना सकुशल व्यक्तिलाई सुताई सुताई पालै पालो पेटमा थिचेर बाढीमा खाएको पानी निकाल्न सफल भएका थिए। चणिकलालले भने दसैँको मुखमा पेन्टिङको काम चापाचाप बढे पनि वर्षाको कारण भने शनिबारको काम रोकिएको थियो। चणिकलाल पनि आफ्नो वरपर बाढीको कहर हेर्न निक्लेका रहेछन्। यति बेला भने हामी फेरि झ्याप्ले खोलाको दृश्य पनि देखाउँदैछौँ। दर्शक महानुभावहरू, असोज 11 गतेदेखि भएको अविरल वर्षाका कारण देशैभरि आवत जावत समस्यामा आएको छ। हेर्नुहोस्, अहिले 3वटा स्काइभेटर लागेर यो बस आधा देखिसक्नु भएको छ। यो बसको माथिको स्काइभेटरले माटो निकालेको अनि हिलोहरू निकाल्दै अनि केही मान्छेहरूलाई उद्धार गरेको छ। तर झ्याप्ले खोलामा पुरिएको बसको यकिन भने हुन सकेको छैन। साथै मर्नेको सङ्ख्या यो रिपोर्ट तयार पार्दासम्म 30 पुगेको थियो भने बाँकी रिपोर्ट आउन बाँकी छ। हजारौँ गाडी जाममा परिरहेका छन्। यति बेला देश नै शोकमा छ। तर यो ठाउँमा भने मृतकहरूको आफन्तहरू आइपुगेका छन्, कोही भने नजिक भएको मान्छे अनि यो अविरल वर्षाका कारणले आउन सक्नुभएको छैन। कोही मृतकका आफन्त पुगिसकेका छन्, कोही।
खोलो घरमा गएको होइन, मान्छे खोलामा आएको हो। अब मान्छे खोला आएपछि गइन्छ, भत्किन्छ, त्यही हो बाबु, कुरो त्यही हो
कुरो त्यही हो। यहाँ त धेरै मान्छेहरू बगायो, आज धेरै जनधनको क्षति भयो नि।
भयो। अब यो खोलाको छेउमा यसरी बस्नै नहुने। 40 सालमा नि यस्तै भएको हो, यही असोज महिना हो, फुलपातीको दिन यस्तै यहाँबाट सिधै अझ यो धान बालो बालो मात्रै देखियो।
हजुर।
सललल्ल बागमती मदरा बुहाल खेल्दा उहाँ परसम्म पुगेको छ मदरा। बागमती त्यो अहिले उतापट्टिबाट सिधै उता जान्थ्यो बर्खा।
हजुर, यहीँको बासिन्दा हुनुहुन्छ?
हजुर, अब खोलो मिचेर घर बनाएपछि परिणाम यही त भोग्नु पर्यो नि।
तर खोलो मिच्या छैन भन्छ नि त हाम्रो चाहिँ नेताहरूले, प्रधानमन्त्रीहरूले।
किन भन्थे, तिनीहरूलाई ल्याएर यहाँ गाड्नु पर्ने, कोही ऐ सर्दैन, के गर्नु, तिनलाई ल्याएर खोलो मिच्या हो कि होइन, चुम्लुङ चुम्लुङ यहाँ चोपल्नु पर्ने।
कसलाई चोपल्नु पर्ने यहाँनिर आमा?
अब त्यो पाँचैवटालाई चोपल्नु पर्ने, एउटालाई मात्रै चोपलेर त के काम र?
पाँचैवटालाई।
पाँचैवटालाई, एउटालाई मात्रै होइन, पाँचैवटालाई। यो
नेतालाई बगाउनु पर्ने, जनता मात्रै बगाए।
जनता मात्रै बगाएको कुरो त्यति हो।
तर त्यसो त भनि नहाल्नु होला हौ आमा।
नेतै जनता पनि भेडा भएर बगाएको हो क्या, सतर्क हुनु पर्यो नि त।
हजुर।
खोलो सानो, खोलो आगो कहिल्यै सानो हुन्छ? हुँदैन नि। 50 साल दोहोरिन्छ, यो यस्तै पानी आउँछ भन्थे हाम्रो बुढो ससुराहरू यो घर बनाउनु थालेपछि।
हजुर।
अब अहिले आयो ठ्याक्कै 50 वर्षमा फेरि।